ल यहाँबाट तल झरेको त तनाव हुन्थेछ त यार।
टर्न चाहिँ ब्लक गर्दैन, गेटमै पुऱ्याउ, गेटमै पुऱ्याउ।
ल धन्न यहाँबाट उता गएन छ नि, यहाँबाट गएको भए त अनि
मैले मेरो टायरै अड्काइदिएको।
गएको भए त सकिएको नि। होइन फेरि एनएस टर्निङमा अलिक गाह्रो हुन्छ क्या यस्तातिर।
कता समात त यता यता।
ल यस्तो छ है हालत चाहिँ बाटोको। 200 इन्टु हाम्रो 125 राइड हो नि त फेरि भनेको जाँठा मै लड्छु कि क्या हो।
यस्तो टर्निङमा त यस्तो टर्निङ लिउ न नि, त्यहीँ टर्निङ लिँदा तिम्रो अनि कहाँ हुन्छ त अनि?
200 इन्टु गाइज 125 राइड फ्रीमा लगिदिन्छु भन्दा त कोही मान्दैन त यार। मासाले चोर जस्तो देख्छ कि क्या मलाई। कता जानु पर्यो तपाईँको? गोर्खु बाटो भयो?
यहाँबाट सिधै कहाँबाट थाहा छैन,
सातो बाटो कता हो तपाईँको?
पाटन हस्पिटल थाहा छैन, लगनखेलमा।
ए होइन, म सातो बाटोसम्म जाने भने चाहिँ म त्यतिकै लगिदिन्थेँ कि उता गइरहेको हो कि त्यही भएर। गोर्खु बाटो भएन र तपाईँको पाटन हस्पिटल त गोर्खुसम्म जानुहुन्छ भने आउनु बस्नु, म छोडिदिन्छु गोर्खुसम्म। त्यहाँबाट भर्को चढेर जाँदा भयो नि त सजिलो तपाईँलाई। जानुहुन्छ? ल बस्नुहोस्,
तपाईँको दुइटा
जाँदा हुन्छ। ल ब्रदर आइपुग्यो हजुरको।
पैसा दिनु ल।
होइन होइन पर्दैन ब्रदर, हजुरलाई फ्री राइड आज। ल ब्रदर है त, राम्ररी गरेर जानु है त। ल फाइनली गाइस म चाहिँ यता आइरहेको थिएँ कता भने आज घुम्नु भनेर आइरहेको थियौँ साथीहरूसँग। अनि ब्रदरलाई चाहिँ फ्री राइड गरिदिएँ मैले। ब्रदर हस्पिटल आउनु भएको रहेछ। अनि म नि यो उसम्म हिँडिरहेको थिएँ खास चाहिँ कता भने यो आज मार्बल डाँडा। अनि खास चाहिँ मैले सातो बाटोसम्म मात्रै लग्ने सोचिरहेको थिएँ, भाइको चाहिँ फेरि यता यो हस्पिटल आउनु पर्ने रहेछ नि त। अनि त्यही भएर मलाई अलिकति ढिलो भए पनि होस् भनेर चाहिँ मैले हस्पिटलसम्म भाइलाई ल्याइदिएर आइदिएँ। हुनुहुन्छ सोल्टीहरूसँग पनि भेट भइसकिरहेछ हाम्रो चाहिँ।
मेरो लुकिङ ग्लास त बस्नु पर्यो यहाँ भनेर।
के त सोल्टी, केले सोल्टी
स्कुटरले हान्दैन अहिले आउँदा
कहिले साथी, कहिले? भर्खरै।
एक्सिडेन्ट नै भयो सोल्टी?
यस्तो के सोल्टी अगाडि यहाँ हन्डा बसिरहेको थियो, 150 आएर त्यहीँ घुस्रिदियो।
हजुर
मैले पनि झ्यापै ब्रेक हानेँ, त्यसले पनि झ्यापो हान्यो, तिनवटाले हान्यो, त्यो अर्को स्कुटरले चाहिँ आएर त्यो यो कस्नु लाउनु पऱ्यो त्यहाँबाट।
कुन चाहिँ सोल्टी? एउटा स्क्रु मागेर लिएर आउनु सोल्टी, आफै कस्तो हुने।
त्यही त रहेछ। अहिले छोडिदियो, मान्छे चाहिँ अलिकति मासतिर होला। अब छोडिदियो त्यो भरे गर्नु ल यो भइसक्यो।
भित्र छिडिसकिरहेको छु मार्बल डाँडातिर। सोल्टीहरू यता हुनुहुन्छ। अब मेरो चाहिँ बाइक पुग्दैन जस्तो छ यसो हेर्दा होइन। अब हेरौँ जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ लग्ने कोसिस गर्नेछु है त गाइस। म चाहिँ सोल्टी राजहरू यता हुनुहुन्छ टक्कसँगले। छेकुमै छेकुमै सोल्टी छेकुमै।
झ्याप्प पारेर झ्याप्प। ल ल्याउनु सोल्टी, अलिकति ल्याउनु। भयो भयो।
हेलो एभ्री वान, हजुरहरूलाई स्वागत छ है त मेरो युट्युब च्यानलमा एनसी मोटो भ्लगमा चाहिँ। अनि आज चाहिँ हामी पुरा राइड जाँदैछौँ साथीहरूसँग। राइड त नभनौँ, मार्बल डाँडासम्म यसो रिफ्रेस हुनुको लागि। अनि म चाहिँ अहिले कोटेश्वर चोक आइसकिरहेको छु। अनि हाम्रो एकजना सोल्टी चाहिँ सातो बाटो पुगिसक्नु भएको रहेछ। अनि एकजना सोल्टी आउँदै हुनुहुन्छ अझै फेरि सातो बाटोसम्म। सो एकजना चाहिँ यहाँबाट टक्क भेट्यो भने लगिदिनु पर्ला जस्तो छ सातो बाटोसम्मको। सातो बाटोसम्म चाहिँ कोही छैन त यार। सातो बाटोसम्म यसो होइन फ्री राइड गरिदिउँ भनेको।
कोही छैन यार, कसलाई सोध्नु हौ खोइ, कसैलाई त सोधेर लगिदिउँ भनिदिएको मान्छे नै देख्दिनँ त हौ म। के भएको हौ, के भएको यस्तो? कहाँसम्मको यात्रा हो दाइ? कहाँसम्म जानुहुने हो?
हामी दाइ
सातो बाटोसम्म हो?
हामी उहाँ हो, कहाँ हो? 9800 810 10938।
खोइ त फ्रीमा लगिदिउँ भनेको सब भागारे भाग भइसक्यो त हौ यिनीहरू त। ल फ्रीमा लगिदिन्छु भन्दा त कोही मान्दैन त यार, मासाले चोर जस्तो देख्छ कि के हो मलाई। आया यसो सेवा गरिदिउँ भनेको कोही मान्दैन बे। यहाँ अगाडि गएर सोध्छु है त, यहाँ चाहिँ कोही जाने भएर मान्यो भने लगिदिन्छु, नत्र म खाली नै गइदिन्छु अब चाहिँ। होइन यसो आफू खाली नै गएपछि गएर लगिदिउँ न भनेर मैले चाहिँ। कोही छैन त यार, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डहरूलाई नसोधिदिउँ होला है। सोल्टी कहाँसम्म हो तपाईँ? कता जानु पर्यो तपाईँको? गोर्खु बाटो भयो?
यहाँबाट सिधा कहाँबाट थाहा छैन,
सातो बाटोबाट कता हो तपाईँको?
पाटन हस्पिटल थाहा छैन, लगन होइन?
ए होइन, म सातो बाटोसम्म जाने भने चाहिँ म त्यतिकै लगिदिन्थेँ कि, उता गइरहेको हो कि त्यही भएर। गोर्खु बाटो भएन र तपाईँको पाटन हस्पिटल त?
अँ, उताको।
गोर्खुसम्म जानुहुन्छ भने आउनु बस्नु, म छोडिदिन्छु गोर्खुसम्म। त्यहाँबाट उँभो अर्को चढेर जाँदा भयो नि त सजिलो तपाईँलाई। जानुहुन्छ? ल बस्नुहोस्,
होइन,
सयको दुइटा नि।
जाँदा हुन्छ? बिरामी हुनुहुन्छ कि के हो?
होइन, त्यो आज मेडिकल भएको
ए
होइन। म त त्यो मैले इन्डियामा गरिरहेको थिएँ क्या, त्यो लोकेसन कनेक्ट गर्दा परेर मलाई तपाईँ होला।
हजुर हजुर, ए होइन होइन, म आज यत्तिकै उता गोदावरीतिर हिँडिरहेको थिएँ कि साथीहरूसँग, अनि त्यहीँ परेबाट सोधिआएको कोही सातो बाटो जाने भयो त्यो त्यहाँसम्मको रुटसम्म मिल्यो भने यत्तिकै लगिदिनु पऱ्यो भनेर कोही जानै मान्दैन त, चोर जस्तो देख्यो कि के हो मलाई।
मलाई उता हस्पिटलसम्म लगिदिनु हुन्छ, टाढो त छैन।
होइन मेरो साथीहरू कुरिरहेको छ कि फेरि कल गरे गरेछ के, नत्र त म लगिदिन्थेँ। हजुर राई हो? कताको राई हो तपाईँ? ए म पनि खोटाङको राई हो के, चामलिङ हो म। तपाईँ? ए के पासा पढ्नुभयो त तपाईँ?
बाख्रा भन्छ।
ए यता के गर्नुहुन्छ हजुर अनि? ए के बाहिर जानु आँट्नु भएको? ए कुन देश जानु आँट्नु भयो त?
अब त जाने टुङ्गो छैन नि।
ए अनि स्टडी चाहिँ छोडिसक्नु भयो भनेपछि?
हजुर,
स्टडी चाहिँ छोडिसक्नु भयो?
अँ, छोडेको।
ए सही हो सही हो, पढेर कामै छैन है। हजुरको नाम चाहिँ के पर्यो त?
म
अङ्कित राई है।
तपाईँ बिजी नै हुनुहुन्छ, मलाई कस्तो हतार परेर क्या।
म बिजी छु क्या, फेरि केटाहरूले कल गरे गरेछ, नत्र त म पुऱ्याइदिन्थेँ। पाटन हस्पिटल भन्नाले मलाई पनि ठ्याक्कै थाहा भएन हुनु चाहिँ।
लगन खेल्छ थाहा छ?
लगन खेलचोक भन्नाले बस स्टप होइन त लगन खेल भनेको?
अँ, लगन खेल्छ।
अँ त्यो बस स्टप हो जस्तो लाग्छ। अँ म छोडिदिउँ त हजुरलाई, म छोडिदिन्छु नि त। ल ल हुन्छ हस्। तलतिर हो कि हामी अर्को बाटो छिरेको हो त? होइन यहाँ अगाडि होइन र, यो हो जस्तो लाग्यो तपाईँको। अँ यो अगाडि यही होइन माथिल्लोपट्टि। पर्खिनु ल, म मिलाएर साइड लगाइदिन्छु हजुरलाई। ल ब्रदर आइपुग्यो हजुरको।
पैसा दिनु ल।
होइन होइन पर्दैन ब्रदर, हजुरलाई फ्री राइड आज। ल ब्रदर है त, राम्ररी गरेर जानु है त। ल फाइनली गाइस म चाहिँ यता आइरहेको थिएँ कता भने आज घुम्नु भनेर आइरहेको थियौँ साथीहरूसँग। अनि ब्रदरलाई चाहिँ फ्री राइड गरिदिएँ मैले। ब्रदर हस्पिटल आउनु भएको रहेछ। अनि म नि यो उसम्म हिँडिरहेको थिएँ खास चाहिँ, कता भने यो आज मार्बल डाँडा। अनि खास चाहिँ मैले सातो बाटोसम्म मात्रै लग्ने सोचिरहेको थिएँ, भाइको चाहिँ फेरि यता यो हस्पिटल आउनु पर्ने रहेछ नि त। अनि त्यही भएर मलाई अलिकति ढिलो भए पनि होस् भनेर चाहिँ मैले हस्पिटलसम्म भाइलाई ल्याइदिएर आइदिएँ। मेरो साथीहरूले तर बुझ्छ मलाई, जे होस् केटाहरू रिसाइरह होला कता हो भनेर। अब म रनपुतली रन्किनु पर्ने हुन्छ है त गाइज। यहाँ अगाडि बाटो मलाई थाहा छैन फेरि यार, यहाँ अगाडिबाट यसो हेरेर सातो बाटो भनेको चाहिँ सिधै जाँदा पुग्ने रहेछ है त। म यस्तो लोकेसन हेर्दा चाहिँ सातो बाटो चाहिँ सिधै छ। अरूभन्दा नि मलाई केटाहरूले कल गरेछ है, कहाँ हुनुहुन्छ सोल्टी भनेर केटाहरूले कल हाने हाने म यता अब म रनपुतली रन्किनु पर्ने हुन्छ है त। कता हुनुहुन्छ त हाम्रो सोल्टी? अगाडि त भन्नुभयो। के छ सोल्टी राजा, स्कुटी त नयाँ आएछ त,
भर्खर एक्सचेन्ज गरेर ल्याएको अरे क्या।
यो किन्नुभएको?
होइन सोल्टी दाइको
ए लडेछ त, कहिले लड्यो?
त्यो खै अस्ति पार्किङबाट झुक्दा भन्थ्यो।
ए म अघि आइपुग्थेँ कि सोल्टी, एकजना यहाँ हस्पिटल जानुपर्ने रहेछ, त्यहाँ लिफ्टमा आयो कि, अनि पाटन हस्पिटलमाथि छोडिदिइराखेर आइदिएको के।
हजुर। ए उसलाई पाटन छोडेर आउनु भएको
अँ कोटेश्वरबाट।
एउटा बुढाले भन्दै थियो मलाई होइन, यताबाट कता छ भित्रबाट कहाँ जानुपर्छ अरे सोल्टी, 5 किलोमिटर रहेछ यसो हेरेको।
कता भयो त्यो भनेको त? ए
अनि म त गोदावरी जानुपर्ने छ।
है त गाइजहरू, हाम्रो सोल्टीहरू चाहिँ यता हुनुहुन्छ। अब सोल्टीहरूसँग पनि भेट भइसकिरहेछ हाम्रो चाहिँ।
मेरो लुकिङ ग्लास त पस्नु पर्यो यहाँ भनेर त
के छ सोल्टी? केले सोल्टी?
स्कुटरले हान्दैन सोल्टी यार।
कहिले साथी कहिले?
कहिले आउँदा
भर्खरै।
एक्सिडेन्ट नै भयो सोल्टी?
यस्तो के सोल्टी अगाडि यहाँ स्कुटर हन्डा बसिरहेको थियो, 150 आएर त्यहीँ घुस्रिदियो।
हजुर।
मैले पनि झ्यापै ब्रेक हानेँ, त्यसले पनि झ्यापो हान्यो, तिनवटाले हान्यो, त्यो अर्को स्कुटर चाहिँ आएर त्यो यो सोल्टी होइन, कस्नु लाउनु पऱ्यो त्यहाँ।
कुन चाहिँ सोल्टी? ए एउटा स्क्रु मागेर लिएर आउनु सोल्टी, आफै कस्तो हुने।
छैन रहेछ मान्छे चाहिँ अलिकति मासतिर होला।
अहिले छोडिदियो, अब छोडिदियो त्यो भरे गर्नु ल यो भइसक्यो।
यहीँ कस्नु यो पनि अलिक बाङ्गो बनाएको थियो अरे कि सोल्टी, यो पनि यसलाई पनि यो अलिक यस्ता यता घुमाउनु बेला त्यो ऊ खोल्नुपर्छ
एउटा स्क्रु ड्राइभर भयो त आफैले कस्ता नि हुन्छ सोल्टी यो।
माथि यस अब यहाँ कस्ता पनि यता माथि जान्छ।
हो निस्क्यौँ न त मासतिरतिर सोल्टी,
राजु राजुबाट कि
बबाल हुन्छ है त गाइज आज चाहिँ अब भिडियो। तर मेरो कुद्दै कुद्दैन बाइक, अरूभन्दा नि समस्या, तर बिस्तारै जानुपर्ने हुन्छ गाइज, नो कम्पिटिसन। साथी साथीमा चाहिँ रेस हान्ने ओर्ने कम्पिटिसन गर्ने गर्नु हुँदैन, स्लो मोसनमा जानुपर्ने हुन्छ हामी। हाम्रो रबिन सोल्टी रन्किसक्नु भएको छ अगाडि, यता विपिन सोल्टी र हिमाल सोल्टी हुनुहुन्छ, म चाहिँ सबसे लास्टमा छु। यस्तोमा ओभरटेक टर्निङमा चाहिँ गर्नु हुँदैन है गाइजहरू, समस्या हुन्छ बिस्तारै। आज पनि तामाङको लोसार छ कि क्या यार, तामाङ ड्रेसमा छ त। हट, तामाङनीहरू हेर्ने सुरुमा म छुटेँ नि त केटाहरूबाट, केटाहरू रन्क्यो, म पछाडि परेँ, समस्या भयो त। ए बाटो छोड न है, झ्याक्ने बाटो छोड। अब मेरो बाइक कुद्दै कुद्दैन होइन, तर बिस्तारै जानुपर्ने हुन्छ। हामी चाहिँ गोदावरीबाट नि भित्र छिडिसकिरहेको छौँ मार्बल डाँडातिर। सोल्टीहरू यता हुनुहुन्छ। अब मेरो चाहिँ बाइक पुग्दैन जस्तो छ यसो हेर्दा होइन, अब हेरौँ जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ लग्ने कोसिस गर्नेछु है त गाइस। म चाहिँ सोल्टी राजहरू यता हुनुहुन्छ टक्कसँगले। मार्बल डाँडासम्म सोल्टी हजुर जान्छ होला सोल्टी? होइन सोल्टी हामी दिन्छौँ, राख्नु न सोल्टी,
होइन होइन, पर्दैन सोल्टी।
पर्दैन राख्नु न। कति हो दाजु? बाइकै लगेर जाने हो? होइन होइन होइन, त्यो त राख्नु सोल्टी। ए यहाँ यहाँ लिनु न, यहाँ यहाँ राख्नु न यहाँ। ल हुन्छ, धन्यवाद। मेरो चाहिँ जाला जस्तो छैन सोल्टी। सोल्टीको 200 चाहिँ जाँदैन भन्नुहुन्छ फेरि। केटाहरूको नयाँ नयाँ होइन, मेरो कबाडी भइसकिरहेको छ, जान्छ जाँदैन। साध्यै भगवान् मलाई शक्ति दे भने जस्तो नि। पुग्नु पऱ्यो है त गाइस, मेरो बाइक जसरी हुन्छ पुग्नु पऱ्यो। छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले। अरूभन्दा नि गाइज कसै केटीहरूले पत्याएन हो मलाई। यसो कोही सिङ्गल छौ भने म्यासेज गर न हौ, कता कता मऱ्यो हौ तिमीहरू। सोल्टीको 200 जाँदैन भन्नुहुन्छ, हाम्रो जान्छ त सोल्टी। अनि ल हामी चाहिँ मार्बल डाँडा अब हिँडिसक्यौँ टक्कसँगले। जान्छ जान्छ, आउनु न सोल्टी, ढुक्क ढुक्क। ल बाटोको हालत चाहिँ यस्तो रहेछ, हजुरहरूले हेर्नु सक्नुहुन्छ। अब केटाहरूको जाँदैन भन्छ 200, मेरो जाला त झन् 125। है रोड चाहिँ अक्खा नै रहेछ है त। ल अफरोडै अफरोड जानुपर्ने रहेछ हामी चाहिँ यस्तरी ढुक्कले बिस्तारै जाने हो होइन, चिल पारामा हामी। छेक्यो छेक्यो। ल बाटो चाहिँ बबालै रहेछ है, अक्खा रहेछ है। ल बाटो चाहिँ बबाल छ, बबाल गाइज। हजुरहरूले हेर्नु सक्नुहुन्छ है त, यो चाहिँ मार्बल जाने बाटो हो। ल बबालै छ, यस्तो दामी छ है रोड चाहिँ। ल गल्ड्याङ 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 गर्दै जानुपर्ने हुन्छ हामी टक्कसँगले। अगाडि सोल्टीको स्कुटीले बबाल तानिरहेको छ यार, तर सोल्टीको स्कुटी नयाँ छ नि त, अब हाम्रो यस्तो भइसकिरहेछ एकदम। बाटो चाहिँ भर्खर भर्खर चलाउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले यो बाटोमा चाहिँ अलिक गाह्रै हुन्छ चलाउनु है, अलि अलि एक्सपर्ट भएर आउनु होला हजुरहरू चाहिँ यो बाटोमा चलाउनु चाहिँ। बाटोको हालत यस्तो छ, हजुरहरूले हेर्न सक्नुहुन्छ, एकदम उफार छ है। ऐट बाटो त मा कसम एवान छ त यार। एट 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 के हो यो, के हो यस्तो यो? बबालै छ है त बाटो चाहिँ, बबालै छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। ल है त फाइनली गाइज हामी चाहिँ मार्बल डाँडा आइपुग्नु आँटिसकिरहेको छौँ। सब जोडी जोडी आइरहेको छ, कपाल कपाल अब आफ्नो छैन है, एक्लै एक्लै आउनुपर्छ यसरी। कोही सिङ्गल छ भने मेरो गर्लफ्रेन्ड बनिदिनुहुन्छ भने यसो कमेन्ट गर्नु पऱ्यो है त गाइज। ल सबैजना कपाल कपाल यार, हैट सिङ्गलै मरिन्छ क्या हामी चाहिँ। मार्बल डाँडा भनेको चाहिँ यही रहेछ, हामी पनि यसो आइपुग्यो। यहाँबाट भ्यूहरू कस्तो देख्छ हामी यसो देखाउने छौँ हजुरहरूलाई। होइन रबिन कता गयो? मेरो बाइक आउँछिन न सोल्टी।
सोल्टी कस्तो बनाइरहेको थियो है।
मेरो हामी त नि सक्दो हो नि त, राइड हिँडेपछि त नि बटर है त सोल्टी। टक्क मार्बल डाँडा चाहिँ यही रहेछ है त गाइस। ल हाम्रो त बाइकबाट नि बास्नै बास्ना आउनु थालिसक्यो यार। कहाँबाट मिठो बास्ना आइरहेछ त मेरो बाइकको त। ल भ्यू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ त, मार्बल डाँडाबाट भ्यू चाहिँ यस्तै आउँदो रहेछ। धेरै तल चाहिँ नजाउँ होला है, फेरि खस्यो भने त तनाव हुन्छ त।
बाइक
डर लाग्यो सोल्टी, धेरै तल नजाउँ, खस्यो भने फेरि है बल्ल बल्लको जिन्दगी तनाव।
मेरो
सोल्टी यता हेरौँ।
ए क्यामेरा अन छ कि
ल हाम्रो टोली चाहिँ आइसकिरहेको छौँ है त।
के रहेछ है त्यहाँ?
हजुर मन्दिरै हो, मन्दिर।
ऊ त्यहाँ मन्दिर हो के रहेछ? ऊ त्यहाँ सोल्टी त्यो एउटा
अनि यसो भिडियोतिर हेर्दा त बबाल देखिन्छ त, यस्तो पो रहेछ यार।
सोल्टी आउनु भएको थिएन र?
म त फर्स्ट टाइम हो नि सोल्टी, हो नि सोल्टी।
हो र, हामी त कति आउनु भनेर झ्याउ लागेको।
निर्णय गरेँ है त एकचोटि यसो डाँडासम्म हामी पनि एउटा भिडियो बनाऊँ भनेर। होइन पर्दैन सोल्टी, म एकदम बिस्तारी सोल्टी, छेकुमै छेकुमै सोल्टी छेकुमै
झ्याप्प पारेर झ्याप्प। ल ल्याउनु सोल्टी, अलिकति ल्याउनु। भयो भयो सोल्टी।
घुमाएर बनाउँदा सोल्टी भिडियो।
कस्तो आइरहेको छ देखेन मैले।
ल मार्बल डाँडा आइपुग्यो है त हामी पनि। भयो सोल्टी, फोटो खिचिदिउँ न त हामी पनि। सोल्टी मजाक नगर्नु न लास्टमा, म बस्छु ल सोल्टी, म पनि। रबिन सोल्टी तल पक्रिनु जाउँ न, म खस्छु जस्तो लाग्दैछ अरे। ल यहाँ चाहिँ बाइक लडिसकिरहेको छ है त केटा हो। कन्टेन अरे क्या कन्टेन। ल यहाँबाट तल झरेको त तनाव हुन्थेछ त यार।
मैले किन भनेको थिएँ, त्यो टर्न छ, त्यो ब्लक गर्दैन, यसमै पुऱ्याउ, यसमै पुऱ्याउ भन्नु।
ल धन्न यहाँबाट उता गएन छ नि, यहाँबाट गएको भए त अनि
मैले मेरो टायरै अड्काइदिएको।
गएको भए त सकिएको नि होइन। फेरि एनएस टर्निङमा अलिक गाह्रो हुन्छ क्या यस्तातिर।
पछाडि समात त यता यता।
ल यस्तो छ है हालत चाहिँ बाटोको। 200 इन्टु हाम्रो 125 राइड हो नि त फेरि भनेको, जाँठो मै लड्छु कि क्या हो।
यस्तो टर्निङमा त यस्तो टर्निङ लिउ न नि, त्यहीँ टर्निङ लिँदा तिम्रो अनि कहाँ हुन्छ त अनि?
200 इन्टु गाइज 125 राइड। हुहु हामी 125 लिएर आइदिन्छ नि, सक्छ त सक्दैन नि। यी सरी यी गन्द्राङ गन्द्राङ सक्छ त हामीलाई, सक्दैन नि फेरि। होचो हुन्छ यस्तो पीडा छ कि स्ट्यान्डै लाउन सकिन्न क्या फेरि।
200 into 125, sorry 200 into 125, 125 right. यहाँ तल झारेर खिच्नुपर्छ क्या फोटो। ल कस्तो लागिरहेछ त हाम्रो सोल्डीहरूलाई? सोल्डी भनिदिनु पऱ्यो बबाल है। ल हाम्रो विपिन सोल्डीलाई कस्तो लागिरहेछ?
साथी है धेरै।
रबिन सोल्डी कस्तो लागिरहेछ सोल्डीलाई? अब के गर्नु?